हेलो एभ्रिवान, सबैमा गुड मर्निङ, नमस्ते यहाँ सम्पूर्णलाई। आज चाहिँ मौसम एकदमै खत्तम भएको छ। ल हेर्न सक्नुहुनेछ है, मौसम चाहिँ एकदमै बिजोग छ, बिजोगी। पछाडिपट्टि ब्याकग्राउन्डमा तपाईँले हेर्न सक्नुहुनेछ, पानी चाहिँ एकदमै झर्ला झर्ला जस्तो चाहिँ भएको छ। सो गाइसहरूले हजुरहरू सम्पूर्णले हेर्न सक्नुहुनेछ। म चाहिँ आज गाउँमा यसरी चाहिँ यो शनिबारको दिनमा चाहिँ यो मौसमलाई चाहिँ म यसरी चाहिँ निहालेर चाहिँ म हेरिरहेको छु। पक्कै पनि हेर्न सक्नुहुनेछ। मौसमले एकदमै च्यालेन्ज दिइरहेको छ। एकदमै घाम लागेर पोलिरहेको थियो भने अब यतिखेर चाहिँ पोल्ने अवस्था छैन है गाइसहरू, हेर्न सक्नुहुनेछ। पक्कै पनि हजुर सम्पूर्णले भिडियोलाई लाइक सेयर कमेन्ट चाहिँ दिनुहोला है। यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो भिडियोलाई चाहिँ तपाईँले सब्सक्राइब लाइक पक्कै पनि दिनुहोला। हजुरहरूलाई म अनुरोध गर्न चाहन्छु। म चाहिँ यतापट्टि यो घरको बिचमा चाहिँ बाटोतिर चाहिँ हिँडिरहेको छु गाइसहरू है। ल हेर्नुहोस् है, मौसम चाहिँ एकदमै डेन्जर छ मौसम। अहिले पानी पर्नमा पानी मात्रै होइन, यो असिना पर्ला पर्ला जस्तो पनि देखिरहेको छ है। ल यतापट्टि चाहिँ हाम्रो घरबेटीहरू सबै यतापट्टि बसिरहनु भएको छ। ल घरबेटीहरू, ल पानीको छिट्का हानिसक्यो, पानीको छिट्का हानिसक्यो है। ल तलपट्टि चाहिँ यो खोर्सानीको बेर्ना पनि रहेको छ। खोर्सानी चाहिँ अब सार्ने बेला पनि भइरहेको मैले देखेको छु। पक्कै पनि यहाँहरूले हेर्न सक्नुहुनेछ गाइजहरू। म चाहिँ बोलेको बोलेछु है, गाह्रो छ यी, हावा चलिरहेको छ। अब चाहिँ पानीको छिट्का चाहिँ मजाले हानिरहेको छ है गाइजहरू, हेर्न सक्नुहुनेछ है। बिहानसम्म चाहिँ अलिकति मौसम घाम लाग्ला अथवा आज पनि म के अरे पोल्ला पोल्ला जस्तो मौसम भइराखेको थियो भने अब यतिखेर चाहिँ एक्कासी मौसम चाहिँ यसरी चाहिँ बिग्रिँदै आएको छ। हुन त अब पानी पर्ने सिजन पनि हो यतिखेर है। हजुरहरू सम्पूर्णले हेर्न सक्नुहुनेछ। मैले चाहिँ यसरी यो गाउँबारीको यतापट्टि साइडमा म बसिरहेको छु। पक्कै पनि यहाँहरूले हेर्न सक्नुहुनेछ गाइजहरू है। के गर्नु, गाउँठाउँको यस्तो छ गाइजहरू है। म चाहिँ गाउँमै बसेको हुनाले गाउँघरमै त्यसपछि आएर यस्तो डाँडा पाखामा चाहिँ म रमाउँछु। सो गाइस हजुरहरूलाई पनि मैले देखाइरहेको छु। यो साइडमा यतापट्टि, यो साइडमा पनि यहाँ यतापट्टि अब उतातिर चाहिँ पानी परिसकेको छ। ल हेर्नुहोस् त, एकदमै मधुरो छ, पानी परिसकेको छ। उतापट्टि यो डाँडामा चाहिँ पानी परिसकेको छ गाइसहरू, हेर्न सक्नुहुनेछ है। ल मैले चाहिँ यसरी देखाइरहेको छु हजुरहरूलाई। के गर्ने हजुर, यस्तो छ यस्तो छ यी सबैजना पानी परेर चाहिँ अब यो गोठहरू पनि यहाँ बनाइरहनु भएको रहेछ। यतापट्टि यो गोठ पनि मैले देखाइरहेको छु। यो अलिकति यतापट्टि एकजना आमा चाहिँ हुनुहुन्छ है यहाँ। ल यही गोठमा यो प्लास्टिक ओढ्दै हुनुहुन्छ उहाँ चाहिँ। अब यो गोठमा चाहिँ यो गाउँ टिप्दै हुनुहुँदो रहेछ। अब अहिले पानी परेको हुनाले चाहिँ प्लास्टिक ओढेर चाहिँ उहाँ आफ्नो काममा चाहिँ लागिरहनु भएको छ गाइसहरू, हेर्न सक्नुहुनेछ है। ल ल उतापट्टि चाहिँ पानी परिसकेको छ गाइसहरू। मैले यहाँनिर जुम गरेर पनि मैले देखाइरहेको छु। अब हिजो अस्ति चाहिँ यतापट्टि यो गणेश हिमालको भ्यू देखिन्थ्यो भने अब गणेश हिमाललाई चाहिँ पुरै ढाकेर अब चाहिँ पुरै कालो बनाइसकेको छ, मधुरो बनाइसकेको छ गाइसहरू हो, हेर्न सक्नुहुनेछ। ल अब यतातिरको बस्ती चाहिँ यस्तो छ है। ल बस्ती पनि हजुरहरूले हेर्न सक्नुहुनेछ है त। यो चाहिँ कहाँ पर्छ भनेर भन्नु होला फेरि। अब यो चाहिँ धादिङ जिल्ला खनियावास गाउँपालिका वडा नम्बर 1 मा पर्ने जुन चाहिँ साबिकको झारलाङ थियो। अनि अहिले चाहिँ यो भनौँ न वडा नम्बर 1 खनियावास वडा नम्बर 1 छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले यो पनि हेर्न सक्नुहुनेछ है। ल यो पानी परिसक्यो, पानी परिसक्यो, पानी परिसक्यो। यो माथितिर पनि पानी परिसकेको छ, यता पनि पानी परिसकेको छ। नानीहरू पनि यी अब गाउँ काट्नलाई, गाउँ काटेर आएको तिमीहरू? ए घाँस काटेर आएको रहेछ। अब पानी परेर चाहिँ यी घर फर्किँदैछ है। बाबुहरू पनि मसँगै छ, हाँस्दैछ। ऊ खै थोतीहरू रहेछ है।
तिमीहरूलाई चाहिँ कस्तो भइरहेछ? पानी परिरहेछ नि त, जाडो भएको छ कि छैन हौ? जाडो भइराखेको छ है। ल ल मैले देखाइरहेको छु, हजुरहरू सम्पूर्णले चाहिँ हेर्न सक्नुहुनेछ है। मैले यसरी चाहिँ गाउँघरलाई पनि मैले देखाइरहेको छु, पक्कै पनि हजुरहरू सम्पूर्णले हेर्न सक्नुहुनेछ है। हाम्रो गाउँघर चाहिँ यस्तो रहेको छ। यतापट्टि चाहिँ एकजना हाम्रो आमा चाहिँ दिदी यता यो के अरे गाउँको भारी बोकेर आउँदै हुनुहुन्छ है। त नमिक्यौँ त आना। ल ठिक छ। अब उहाँ चाहिँ अब पानी परेर अब घरतर्फ चाहिँ लाग्दै हुनुहुन्छ है। म चाहिँ यहाँ बाटोनिर छु गाइजहरू, हेर्न सक्नुहुनेछ है त। अब म पनि पानी पर्यो छु छु छु, अब म पनि लाग्छु। अब यहाँ पानी परेको छ है, पानी परेको छ, पानी परेको छ। अब चाहिँ पानी पर्यो है गाइजहरू, म पनि अब लाग्छु घरतर्फ लाग्छु है त। ल भिडियोलाई हजुरहरूले हेरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र म पनि अहिले यो घरतर्फ लाग्छु भन्दै तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब लाइक सेयर चाहिँ पक्कै पनि गरिदिनु होला। मैले चाहिँ हजुरहरूको माझमा मैले यो यतापट्टिको यो हाम्रो खनियावास गाउँपालिका वडा नम्बर 1 मा पर्ने यो झारलाङ गाविस उङ्गुलको, जहाँ चाहिँ गिलिङजो गुम्बाको आसपास रहेको गाउँघरलाई मैले देखाइसकेको छु। र पानी चाहिँ गजब नै परिरहेको छ गाइजहरू। ल हेर्नुहोस्, मैले पानी परेको मैले यो भिडियो चाहिँ बनाइराखेको छु। पानी एकदमै जोडसित पानी चाहिँ परिराखेको छ गाइजहरू है। पानी हेर्नु त यी, ल यतिको पानी चाहिँ यो सालमा पहिलो पटक चाहिँ मैले देखिरहेको छु है। अब हुन त अब यो बर्खाको समयमा पनि पानी पर्ने नै होला, तर अब यतिखेर भनेको चाहिँ पानी यस्तो परिरहेछ है गाइजहरू, हेर्न सक्नुहुनेछ। ल पानी यहाँ हेर्नुहोस् त यी, हजुरहरूले सम्पूर्णले हेर्न सक्नु। म चाहिँ यो घरको पिँढीमा बसेर चाहिँ यहाँ भिडियो हेरिरहेको छु, भिडियो गर्दैछु गाइजहरू, हेर्न सक्नुहुनेछ है त। सबैजना यी आफ्नो काममा चाहिँ गोठतिर लाग्नलाई चाहिँ के अरे आउनु भएको। अहिले चाहिँ घरको यो पिँढीमा चाहिँ आँगनमा सबैजना बसिरहनु भएको छ गाइजहरू। मैले हजुरहरूलाई यो भिडियो पनि देखाइरहेको छु है। ल हेर्न सक्नुहुनेछ। ल आज शनिबारको दिन चाहिँ यस्तो छ यी, यो विशेष गरी आज शनिबारको दिनमा छुट्टीको दिन भनेर हामी बसिरहेको सबैजना अलमल्लमा छ। ल गोठ जानलाई निस्केको मान्छेहरू सबैजना यस्तो छ यी। ल लु हेर्नु त यी, यो पछाडिपट्टि पनि रहेको छ है, यहाँ पछाडि। ल यी दुईजना आमाहरू हुनुहुन्छ, यी रुदिरहेछ है। मैले चाहिँ यसरी भिडियो बनाइरहेको छु है गाइजहरू। ल पानी यस्तो पानी पऱ्यो, ल हेर्नु त यी। ल सबैजना यहाँनिर चाहिँ यी यसरी चाहिँ यो ओत लाएर बसिरहनु भएको छ। मैले हजुरहरूलाई सबै देखाइरहेको छु है। आफ्नो काममा जान लागेको पानीले रोकेर खराब भएको छ यी। अब गोठ जानको लागि तयार पारेको झोलाको पोका पनि यहाँ छ। ल हेर्नु यी, यहाँ यतापट्टि यो गोठ बनाउनको लागि रेडी बनाएको यो तिरपाल पनि यहाँको छ। ल हेर्नु त गाइजहरू, यस्तो बाक्लो पानी पऱ्यो। ल हेर्नु यी, मैले यहाँनिर देखाइरहेको छु है। ल ल हेर्नु त यी, यस्तो डेन्जर पानी पऱ्यो नि, के गर्ने अब यस्तो छ यी, पानी भल बग्या बग्या छ। ल यी गाह्रो छ, गाह्रो छ खेती किसान गर्नलाई गाउँघरतिर यसरी चाहिँ काम गर्न धेरै गाह्रो छ गाइजहरू। अब पानीमा रुज्यौँ भने बिरामी होला पनि डर छ है, नभए नत्र भने यी के अरे गाई गोरु पनि मर्ला भन्ने डर छ। गाह्रो छ हौ, गाह्रो छ, गाह्रो छ। ल हेर्नु यी बसिरहेको छ, के अरे उहाँ जाउँ कि बसौँ जाउँ कि बसौँ भनेर बसिरहनु भएको छ है। ल अब यहाँ यो उता यो प्लास्टिक ओढेर उतापट्टि चाहिँ अब यो के अरे चुन्टेको भारी भिजेको छ भनेर चाहिँ उहाँ चाहिँ एकदमै तयारी भएर चाहिँ जाँदै हुनुहुन्छ है। मैले देखाइरहेको छु। लु लु ल ल ल हेर्नुहोस् है, ल गयो, ल ल जानुभयो, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, गाह्रो छ नि, गाह्रो छ, अब धेरै गाह्रो छ हौ गाइजहरू। ल उतापट्टि यो चुन्टे छ, ऊ चुन्टे चाहिँ भिजिरहेको छ भनेर यतापट्टि बसिरहेको के अरे उतापट्टि गइरहनु भएको छ। ल पानी यस्तो डेन्जर पानी पऱ्यो नि, अब के गर्ने के गर्ने, आफ्नो सामानको जतन गर्नु परेको छ। आसपास रहेको गाउँघरलाई मैले देखाइसकेको छु र यदि तपाईँ नयाँ हुनुहुन्छ भने पक्कै पनि यो च्यानललाई सब्सक्राइब लाइक सेयर चाहिँ पक्कै गरिदिनु होला भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त सबैजनालाई बाई।